भन्दा अगाडि अस्ति 2 days, just 2 days before, we discussed in district. This was one of the major agenda highway. So मलाई चाहिँ एकदम टु the पोइन्टमा मात्रै आउँछ जस्तो लाग्यो। सबैभन्दा पहिला चाहिँ अब अहिले यसको हामीले यो डिले हुँदाको ड्यामेज लसदेखिको लिएर सबै कुरालाई क्यालकुलेसन गर्ने हो भने चाहिँ हामीले साँच्चै 2 इयर्स जुन प्रोजेक्ट टाइम चाहिँ हामीले बढी लगाइसक्यौँ, त्यसको ठुलो लस चाहिँ हामीले बेहोरेको छौँ। साँच्चै यसको फाइनेन्सियली लस क्यालकुलेसन गर्ने हो भने it's huge, like a project cost. हामीले यसरी त्यसरी हेर्ने हो भने 2 इयर्समा कम्प्लिट गर्नुपर्ने प्रोजेक्ट आज हामी 4 इयर्समा छौँ र अलमोस्ट चाहिँ नि लेस देन 40-50%को हामी फिजिकल प्रोग्रेसको कुरा गरिरहेछौँ। इन एग्रिगेट मलाई लाग्छ माथिको खण्ड वानको होइन, वानको राम्रै प्रोग्रेस ठिकै छ भन्ने देख्यो, त्यो पनि मोर देन 80%को मात्रै लाइनमा छौँ। यता चाहिँ हामी लेस देन 50%कोमा छौँ आज हामी हेर्दाखेरिमा। र अहिले पनि if I ask, do we have detail implementation plan with the consultant team or construction company or not? Detail. How many years or months do you take to complete this project actually? How can you answer this?
Currently, there is no, because but every month, as shown here, we have 5 months monitoring. We are showing the how much is planned, how much achieved. So we are asking for the revised plan.
So I think while you prepare the bid document, I supposed you should have the risk mapping and the ideas of risk mitigation ideas. I think you should have, I suppose that you should have. किनभने यो हामीले बिड गर्दाखेरिमै तपाईँलाई यो प्रोजेक्टभित्र के के रिस्क आउन सक्छ र त्यो रिस्क कसरी मिटिगेट गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले सुरुमै क्यालकुलेसन गर्ने चिज हो। अहिले हामी यो कुराहरूमा प्ले गरिराख्न सक्दैनौँ। र हो भने चाहिँ मेरो अब एक दुईवटा प्रश्नहरू छन् यहाँ, चार पाँचवटा प्रश्न छ। एउटा चाहिँ हामीले गभर्मेन्ट साइडबाट हामीले 2 वर्षसम्म म्याद थप गरिराख्यौँ, त्यसको do you have very strong rationale or not? What are the strong rationale to extend the construction date? Already we have passed 2 years more than the agreement time. Really questionable. Still we have 40% progress. I think if we calculate this ratio of implementation, again we need 4 years, right? Again we need 4 years. साँच्चै राष्ट्रको लागि यो कुरा हेर्ने हो भने अहिले पनि हामी भनिरहेको छैनौँ कि यो टाइम एक्सटेन्ड गर्न सक्दैनौँ, अब this is the last time भनेको छैनौँ। अहिलेको प्रेजेन्टेसनमा मैले सुनेँ भने we are reviewing the document to extend the project time again. मेरो साइडबाट चाहिँ म यहीँबाट रिप्रेजेन्ट गर्ने हो, यही धादिङबाट रिप्रेजेन्ट गर्ने हो। त्यस कारणले यो मेरो बिग एजेन्डा पनि हो। मैले स्ट्रङली कुरा उठाउनुपर्छ, मैले सपोर्ट गर्नुपर्ने ठाउँमा हो। How can I support you? Tell me loud and clear, I am ready to support you. बिजुलीको पुल सरेन भन्न त हामीले भनेका थियौँ, तर केस वाइज आउनुहोस्, कहाँ सार्नु पऱ्यो, कसरी गर्नु पऱ्यो, यो कुरा मन्त्रालय जानुपर्ने, जहाँ जानुपर्ने, जसरी लड्नुपर्ने हामी लड्छौँ। हाइवे जाम गर्नु पऱ्यो भने हामी अगाडि बसेर गरौँला, पुल सारेन भने हामी कुरा गरौँला, तर यो बहाना भइराख्नै भएन। मेटेरियल कहाँनिरको पाउनु भएन, किन पहिला पनि हामीले भनेको थियौँ मेटेरियलको फेसिलिटेसन म्याडमहरू नि हुनुहुन्थ्यो रिभ्यूमा, किनभने हामीले यो पटक पटक रिभ्यू गरेका छौँ, अहिले पनि नभएको ठाउँहरू। तर हामीले के भनेको थियौँ भने त्यहाँबाट एक टिप पनि बाहिर जान पाइँदैन, मेटेरियल एक टिप पनि बाहिर जान पाइँदैन त्यहाँबाट। हाइवेको निर्माणभन्दा बाहेक कुनै पनि हालतमा एक टिप बाहिर जान पाउँदैन। तर कहीँ रोकियो भने अर्को ठाउँमा हामी कुरा गर्न सक्छौँ फेरि, त्यो पनि भनेको थियौँ। अब आयो अब तपाईँको अहिले सबै एरियामा चाहिँ तपाईँ यो बिटुमिन, त बिटुमिनभन्दा अगाडि गर्नुपर्ने काम चाहिँ 2 इयर्समा किन नभएको? ल मान्नुहोस् अहिले बिटुमिनले रोक्यो, बिटुमिनभन्दा अगाडिको काम चाहिँ किन नभयो? कुनै ठाउँमा त हामीले केही सुरुवातै गरेकै छैन त। यो केही पनि सुरुवात नहुनुको कारण चाहिँ के? अनि मैले सँगसँगै गभर्मेन्ट साइडमा डिडी सर हजुर हुनुहुन्छ, हामीले यत्रो हेर्दाखेरिमा प्रोग्रेस म्यापिङ चाहिँ हामी कसरी गर्छौँ? प्रोग्रेस म्यापिङ गर्ने तरिका चाहिँ के? डबल टाइम एक्सटेन्ड गर्दाखेरिमा प्रोजेक्ट सकिँदैन, अझ पनि हामी म्याद थप्ने कुरा गरिरहन्छौँ। बिटुमिन महँगेको अहिले हो, कति भयो बिटुमिन महँगेको? तर प्रोजेक्ट त 2 वर्ष अगाडि सकिनु पर्थ्यो, अनि राज्यले भार बोक्नुपर्ने हो र त्यो? टाइममा प्रोजेक्ट पनि नसक्ने, टाइममा काम पनि नसक्ने, अनि त्यो सबै महँगेको कुरा चाहिँ अहिले राज्यले गर्ने हो कि कन्स्ट्रक्सन कम्पनीले जहाँबाट पनि ल्याएर बनाउनु पर्ने हो त्यो? मैले त मेरो एकदम क्लियर कुरा, जो हाम्रो कन्ट्र्याक्ट पिरियडभित्र काम गरिराख्नु भएको छ, बिटुमिन भएन राज्यले कम्पन्सेट गर्नुपर्छ, त्यो प्राइसमा गर्नुपर्छ। तर जसले विदाउट स्ट्रङ रिजन हामी प्रोजेक्ट टाइममा सकेका छैनौँ भने अनि त्यसको कस्ट चाहिँ नि फेरि राज्यले थप गरेर बेहोर्नु पर्ने हो र? लस त राज्यले गरिसक्यो अलरेडी। गाडी मात्रै कति बिग्रियो होला यहाँ, मेन्टेनेन्स कस्ट मात्रै कति खर्च भयो होला प्राइभेट सेक्टरको, फ्युल कन्जम्सन मात्रै कति भयो होला, टाइममा कति मान्छेको सामान कुहियो होला। अनि अहिले पनि हामी यो खेपिरहेछौँ। यो चाहिँ सिरियस विषय हो। त्यस कारणले म विशेष गरिकन म कन्सल्टेन्ट पार्ट भन्दा नि गभर्मेन्ट साइड सरहरू हुनुहुन्छ, यो चाहिँ हामीसहित बसेर we should have a strong review, justification, then we extend the project period. Otherwise we cannot do it. This is this. यस्तो हुँदैन, हुनै सक्दैन। र प्रब्लमको सबमा कन्ट्र्याक्टर पाइ हामीले what we have to support you, we are with you to solve the problem. If I have the issues regarding the construction materials, mainly river-based materials, we are ready to support you. But very much clear plans should be submitted to us. Issues should be clearly spelled out. We are ready. Just three things I have seen as a major key issues. One is river-based construction materials. Second is pole, electrical pole, and third one is bitumen. Bitumen, I think it is not our concern, it is your concern. It's clear. Regarding the two things, we are ready to support you. From the tomorrow, I'll be with you. I'll go to ministry, NEA. Then if you need the construction materials, we can facilitate to district agencies or local government. I think more concerned agencies, local government, local authorities for this, from my side. Then few small question. How many people work daily? Then we can track the progress, whether you can meet the target or not. Oh, while I travel throughout the highway, यहाँ जब म हिँड्छु कति मान्छेले काम गरिरहेछ भनेर म हेर्छु। कुलमान घिसिङ भौतिक पूर्वाधार मन्त्री भएपछि बाटामा काम गर्ने मान्छे, I have seen plenty of people or plenty of workforce on the highway. Otherwise, I have not seen it. त्यो पछि मैले देखाएको छैन, त्यो अगाडि पनि मैले देखाएको थिइनँ। How many equipment do you have on the project site? I'm counting. While I came here, I was counting the number of equipment. Really, we meet the target, remaining target, using this equipment and these people. अर्को साइडमा मैले हेरेँ भने यो गन्दामा यो कहिले पनि हुँदैन, 4 वर्ष अनि अरू 4 वर्ष थपे पनि हुँदैन, म ग्यारेन्टी गरिदिन्छु। ए रेसियोमा काम गर्ने हो भने कति मान्छे वर्कफोर्स चाहिन्छ। त्यस कारणले गभर्मेन्टको मोनिटरिङ साइडबाट कति वर्कफोर्स साइटमा हुनुपर्छ सर, कुन कुन इक्विपमेन्ट हुनुपर्छ, गभर्मेन्टको मोनिटरिङ चेकलिस्टभित्र यो कुरा क्लियरली हुनु पऱ्यो। हजुरहरूले मोनिटरिङ गर्दाखेरिमा क्लियरली रिपोर्ट दिए हुनु पऱ्यो। प्रोजेक्टलाई यसरी दिएको छ कि छैन मलाई थाहा छैन, यो दिनुपर्छ। तपाईँहरूको यति म्यान पावरले अहिले काम गरेर, यति वर्कफोर्सले काम गरेर टार्गेट मिट गर्न सक्दैन या सक्छ भन्ने कुरा क्लियरली स्पेल आउट हुनुपर्छ। साइडमा काम गर्ने इन्जिनियर र अरूको टाउकोमा मात्रै यो कुरा हालेर सम्भव छैन। मलाई थाहा छ उहाँहरूको पीडा, म बुझ्छु, तर यो कुरा चाहिँ मन्त्रालय तर्फबाट हेर्नुपर्छ, डिपार्टमेन्ट अफ रोडबाट हेरिनुपर्छ। तपाईँले पोलिटिकल एडभोकेसी कतिको गर्नुभएको छ? हामीसँग मिटिङमा, हामीले बोलाएको मिटिङमा आउँदाखेरिमा प्रोग्रेस सेयरिङ हुन्छ, then after action point भयो कि भएन, हामीले गरेको एक्सन पोइन्ट छ म्याडम, म देखाइदिन सक्छु। अहिले अगाडि पनि मिटिङमा हामीले एक्सन पोइन्ट गरेका छौँ। Did you really implemented that? Did you really implement that action plan? तपाईँले त्यो एक्सन प्लान गर्नुभयो कि गर्नु भएन, त्यसको प्रोग्रेस चाहिँ हामीलाई सेयरिङ चाहिँ गर्नुभएको छैन, त्यो पनि गर्नुपर्छ होला। त्यो तपाईँलाई गाह्रो भयो भए यो भएन है भन्ने कुरा त भन्नु पऱ्यो नि कुनै नि अथोरिटीमा, त्यो त भन्ने छैन। अहिलेसम्म तपाईँहरूले बोलाएर हामीलाई त्यो कुरा गर्नुभएको छैन, हामीले बोलाए बेला तपाईँहरू मात्रै आउनु भएको छ। म क्लियरली भनिदिन्छु, यो कसैले बोलाउनु भएको छ? डिपार्टमेन्ट अफ रोडले हामीलाई बोलाउनु भएको छ? कहिले कहिले पनि बोलाउनु भएको छैन, हामी त्यो भएको छैन। हामीले बोलाएको मिटिङमा उहाँहरू चाहिँ आउनु भएको छ, उहाँहरूको लेभल छ, कुरा गरेको छु। म्याडम आउनु भएको थियो, उहाँ अस्ति हामी सँगै भयौँ होइन, अदरवाइज अरू आएको छैन। त्यो तपाईँहरूको समस्या थाहा पायो भने हामी सपोर्ट गर्छौँ, अब समस्या थाहा नपाए त कसरी सपोर्ट गर्ने? त्यस कारणले पोलिटिकल लेभलको एडभोकेसी एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई समस्या कुराहरू त्यहीँ हुन्छ, पोलिटिकल लेभलको एडभोकेसी। अर्को चाहिँ coordination with the related agency. हामीले कोअर्डिनेसन मिटिङ कतिवटा गरेका छौँ, एनइएसँग कतिवटा मिटिङ गऱ्यौँ, त्यसको डकुमेन्ट के छ, त्यसको एक्सन पोइन्ट के छ, त्यो गरेको एक्सन पोइन्ट कसले गरेन? एनइएले गरेन, रोड डिपार्टमेन्टले गरेन, कन्सल्टेन्ट टिमले गरेन, डोनर एजेन्सीले गरेन, कसले गरेन, या गभर्मेन्ट अथोरिटीले कसैले गरेन? त्यसको के भएको छ? त्यो कति छ थाहा छैन, त्यो छ भने सेयर गर्नुहोस्। कहिले कुन मितिमा पोल सार्ने विषयमा कतिवटा डिसिजनहरू भएको छ, कतिवटा के भएको छ, कहिले कुन टाइमदेखि कसले रोकेको खोजौँ न, त्यो पनि जसले रोके हो त्यहीँ पुगौँला नि हामी फेरि कुरा गर्नलाई। तर त्यो इभिडेन्स चाहिँ चाहियो। अब चाहिँ इभिडेन्स बेस्ड डिसिजनहरू चाहिन्छ, अनि मात्रै हामी कुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र मेरो फाइनल वर्ड यही हो, अन्यथा नलिनुहोस्, साँच्चै भनौँ यो कम्प्लिट गराउने जिम्मा मध्येको मेरो पनि पर्छ, यो नभन्दा गाली खाने मान्छे म पनि पर्छु, यसको आन्सर दिने ठाउँमा म पनि छु। त्यस कारणले यसलाई सपोर्ट कसरी गर्नुपर्छ भन्नुहोस्, सँगै काम गरौँ, टाइममा सकौँ। कन्सल्टेन्ट टिमहरूको पनि तपाईँहरूको पनि कम्पनीको रेपुटेसन छ, सबै छ, यहीँ कारबाही पर्नुभयो भने त्यो पनि राम्रो हुँदैन। त्यस कारणले I think World Bank representative already said that's the contract, contract is contract. Even sky block, you have to complete these things. I think if I am right, I understood your words right. If sky blocked, this is contract, contract is contract. You have to complete. There is no if, no but. I think that's the condition. So agreement, in generally we understand the agreement is that. नाफा भए पनि गभर्मेन्टले फिर्ता माग्दैन, घाटा हुँदा नि बेहोर्नुपर्छ, that's the contract. त्यस कारणले गभर्मेन्टले पनि केही डिले गरेको छ, किनभने यो डिसिजन तपाईँहरूलाई अलिकति टाइममा गर्दा भए सजिलो हुन्थ्यो। किन हामी समितिको बैठकमा उठ्दाखेरिमा हामी आउने बित्तिकै समिति, म पनि पूर्वाधार समितिकै सदस्य हो, भर्खरै चेन्ज भएर अर्को समितिमा गएको मान्छे मात्रै हो म पनि। त्यस कारणले मेरो यो सुरुदेखिको मेरो क्लियर स्पष्टै हो, बिटुमिन मङ्गोस् अर्को मङ्गोस् त कन्ट्र्याक्ट पिरियडभित्र छ, गभर्मेन्टले दिनु पऱ्यो, जसको कन्ट्र्याक्ट एक्सटेन्ड भएको छ कन्ट्र्याक्टरले बेहोर्नु पऱ्यो, होइन? त्यो भित्रको एकदमै स्ट्रङ रिजन छ, गभर्मेन्टको कारणले चाहिँ नि तपाईँको टाइमभित्र काम सकेको छैन, गभर्मेन्ट रेस्पोन्सिबल हुनुपर्छ, तर स्ट्रङ रिजन चाहिन्छ, कन्भिन्सिङ रिजन चाहिँ चाहियो। यति कुरा चाहिँ म भन्न चाहन्छु। फेरि फाइनली यो मैले यति कडा बोल्यो भनेर तपाईँ नभन्नुहोस्, मैले यो बोल्न जरुरी छ, मैले सपोर्ट पनि त्यही ढङ्गले गर्छु, गरेन भने भोलि भन्नु होला। टाइममा यो काम सक्नुपर्छ। Detail implementation plan should be submitted with proper plan, rational plan, how many people have to be mobilized in the site, how many equipment you have to be in the sites. That should be written clearly with the detailed implementation plan. Then we will be convinced. Within the agreed time, the contractor will complete the works. Otherwise, again we have to add Additional 2 or 3 or 4 years, त्यो चाहिँ सहन सकिँदैन। फाइनली फेरि यति भन्छु, तपाईँसँग हामी छौँ, मैले यति भनेर नगर्नुहोस्। अब आउँदो दिनमा यसलाई कसरी सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ, टाइममा काम सकौँ। Thank you very much. अब म चाहिँ सभापतिज्यूलाई दिन्छु, म हजुरकोमा बस्छु।
5 मिनट। ल हस्, धन्यवाद। सो सबैजनालाई फेरि पनि स्वागत। र आज एकदमै राम्रो बैठक भयो। यो चाहिँ कोइन्सिडेन्स पनि भयो सभापतिज्यू। आज अब खास यो सडक मात्रै हेर्ने भनिएको थियो, तर आज I think we all stakeholder, we are here from World Bank and Department of Road, consultant, also from Dhuwani Mahasangh, and we are here also elected representative from this same district. So एकदम राम्रो आज बैठक भएको छ। सो बेसिकल्ली यहाँ हामीले अहिले सुन्दाखेरि चाहिँ अब यो दुईवटा प्याकेजमा त ठिकै ठिकै काम भएको रहेछ, अब यो थर्ड प्याकेजमा चाहिँ एकदमै निराशै हुनुपर्ने स्थिति रहेछ र कन्ट्र्याक्ट पनि यसको सकिएको रहेछ। र उहाँले पनि you rightly said, so the contract has been terminated, not the contract has been ended. Now when the work will be completed, no one knows. So this is the condition जुन चाहिँ एकदम वरिड हुनुपर्ने कन्डिसन छ। र नेपालभरि अहिले जता यात्रा गरे पनि एउटै समस्या छ, कुनै पनि प्रोजेक्ट समयमा नसकिने, कुनै पनि प्रोजेक्ट होइन, वर्ल्ड ब्याङ्कको सहयोगमा होस् अथवा एडिबीको सहयोगमा होस् अथवा नेपाल सरकारकै प्रोजेक्ट पनि होस्, सो सबैमा there is time extension. त्यो एक्सटेन्डेड टाइममा पनि फेरि सकिँदैन, there is again extension. So एक्सटेन्सनमाथि extension छ। सो यो भनेको मतलब के हो त भन्दा काहीँ न काहीँ हामी स्टेक होल्डरमा समन्वयन छैन, त्यसले गर्दाखेरि कन्ट्र्याक्टरलाई पनि लाग्छ म्याद थपिहाल्छन् भन्ने भयो, र हामीले पनि अब कन्ट्र्याक्ट तोडेर फेरि नयाँ कन्ट्र्याक्ट कहिले लाउनु, बरु बढाइदिउँ भन्ने मानसिकता चाहिँ यहाँ एकदमै हाबी भएको देख्छु। सो म त अब कामै गरेर आएको मान्छे हो, यस्तो कन्ट्र्याक्टहरू धेरै एक्जिक्युट गरेर आएको मान्छे हो। सो मलाई यो अनुभव पनि छ। त्यही भएर अहिले अब हामी नयाँ परिवेशमा छौँ। So we are now 2/3 majority government. अब पनि हामीले सुधार गर्न सकेनौँ भनेदेखि चाहिँ सो हामीले हाम्रो अनुहारै चाहिँ आम नागरिकलाई देखाउन नसक्ने स्थिति हुन्छ। त्यही भएर समस्या छ। अब समस्या त हामी प्रोएक्टिभली काम गरेनौँ भने समस्या छ। जस्तो अस्ति भर्खर पनि वर्ल्ड ब्याङ्ककै प्रोजेक्ट यो जुन कमलादेखि यता बागमतीसम्मको जुन प्रोजेक्ट छ त्यो पनि हेरेँ, त्यसमा पनि यही समस्या थियो, मेटेरियल नपाउने, के अरे विद्युत प्राधिकरणले पोल नसारेको, अनि त्यहाँ पनि टाइम एक्सटेन्सन भइसकेको, अब एक्सटेन्सनमा पनि फेरि नसकिने, same problem in every project. So त्यही भएर अब जुन यो पोल सार्ने कुरो छ, मैले अस्ति त्यहाँ साइट भिजिट गरेपछि मान्य मन्त्रीज्यूलाई पनि मैले फोन गरेर यो तुरुन्त गरिदिनु पर्यो भनेर भनेको छु, उहाँले हुन्छ भनेको छु। र 2-3 दिनमा समितिको म बैठक डाक्दैछु। त्यो बैठकमा चाहिँ यो विशेष गरेर यो पोल सार्ने कुरालाई चाहिँ एकीकृत रूपमा कसरी सार्ने भन्ने कुरा यो छलफल गर्छौँ हामी। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र सडक विभागबाट सबैजनालाई यो बोलाएर 2-3 दिनमै हामी यो बैठक गर्छौँ र यो पोल सार्ने कुरालाई हामी त्यहाँ पनि उठाउँछौँ। तर अब यो कुनै पनि बहानामा यो म्याद चाहिँ घरिघरि थप गर्न भएन क्या। So I would again like to request, so there should not be repetitive extension of the contract. So if you give extension once, they will again ask for the next extension, then again next extension, and we people, we are suffering on the road. So there is a huge economic loss. So there is more chance of road accident. The travel is very uncomfortable and fuel consumption is also very high. So there is all disadvantage when you don't complete projects on time, particularly the transportation projects. So त्यही भएर यसलाई अघि हाम्रो बोधनारायण मान्यज्यूले पनि राखिसक्नु भएको छ।
अब यसको लागि चाहिँ तपाईँहरूले टाइम प्लान दिनु पर्यो। अब यो एकपल्ट एक्सटेन्सन भएको 2026 सेप्टेम्बर र अक्टोबरमा छ। अब अहिले जुलाई भइसक्यो, अगस्त, सेप्टेम्बर, अक्टोबर 2 महिना 3 महिना छ, अगस्त भइसक्यो। अब एउटा त्यो नागढुङ्गादेखि चाहिँ 12 विषय होइन, त्यो 9 विषयसम्म चाहिँ त्यो चाहिँ 88% काम भएको छ, त्यो पनि सकिँदैन, अझै 12% पनि 2 महिनामा ब्रिज पनि छ। अझ अर्को सेकेन्ड सेक्सन जम्मा 60% भएको छ, त्यो त सकिने चान्सै भएन। अर्को 46% छ भनेपछि त्यो पनि नसकिने भयो भनेपछि त जनताले झन् यो दसैँको टाइममा दुःख पाएपछि हामी नेतालाई त कति गाली गर्नुहुन्छ होला, हामीले अब कति गाली खाने होइन। त्यही भएर यो चाहिँ एउटा सिरियस इस्यु हो र सडक विभागले पनि किन यस्तो चाहिँ टाइम एक्सटेन्सन भइरहेको छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नु पर्यो। हामी टेन्डर निकाल्न चाहिँ एकदमै उत्साहित, तर त्यही कन्ट्र्याक्ट एक्जिक्युट गर्न चाहिँ एकदमै निराश, एकदमै त्यो प्रोएक्टिभ नहुने, त्यो चाहिँ एकदमै ठुलो समस्या छ क्या। ठेक्का निकाल्न चाहिँ सबै खुसी, ड्याङ ड्याङ निकालिदियो भने त्यसको एक्जिक्युसन पार्टमा चाहिँ हामी फितलो छौँ। त्यही भएर मान्यज्यूले नि भन्नुभयो मेटेरियलको सन्दर्भमा, पोल सार्ने सम्बन्धमा हामी सहजीकरण गर्छौँ। अब बिटुमिनको नि अब त समस्या सल्भ भइसक्यो होला, यो पनि समस्या छैन। र एउटा कुरा चाहिँ मैले के रिक्वेस्ट गर्न चाहेँ भने यो पनि म विषय समितिमा हामी छलफल गर्छौँ, तर त्योभन्दा अगाडि एउटा हामीलाई चाहिँ अबको एक्सन प्लान चाहिँ एउटा चाहिँ तपाईँहरूले हामीलाई दिनुहोला। त्यही भएर मैले फेरि पनि एकपल्ट रिक्वेस्ट गरेँ। So I again like to request Department of Road, World Bank, consultant side, contractor, everyone involved in this project. So let's work together, let's coordinate, so let's find out the problems and also find out the solutions. And if you need our support from the political level, from the ministry level, from the infrastructure development committee, so let us know. So we will give our best, will to give the solution of your problems. So thank you once again for this lively discussion. So we'll continue discussing on this topic. So don't think that so we have discussed now and then we'll leave this topic. So we'll follow up again and again until the project is completed. Thank you.
मेरो एउटा प्रश्न मात्रै छ, हुन्छ, मेरो एउटा प्रश्न मात्रै छ। यो अघिल्लोचोटिको रिभ्यूमा मलाई लाग्छ 5-6 महिना म राइट आफ्टर इलेक्सन हो जस्तो लाग्छ मलाई। त्यो सिमलेभन्दा उतापट्टिको जुन पहिरो खसिरहने ठाउँ छ नि एउटा, कमेरे भन्छ हो त्यसलाई, सिमले ट्याक्कै कटेर गएपछि अलिकति उतापट्टिको, त्यो चाहिँ मैले के भने त्यो साह्रै गाह्रो भयो क्या। एउटा स्पिडमा अगाडि बढिसक्यो, त्यो एउटा स्पिडमा जान्छ, त्यहाँ गएपछि टोटल फेरि चाहिँ नि त्यो 10मा झर्नुपर्छ क्या गाडीको स्पिड, अनि त्यो चाहिँ एकदम गाह्रो छ। कम्तीमा त्यसलाई चाहिँ अलिकति बनाइदिनु न भनेर भनेको, बनाउने कुरा पनि भएको थियो, त्यो किन नबनेको अहिलेसम्म?
त्यस्तो छ मान्यज्यू, मैले भर्खर अघिल्लो हप्ता मात्रै हेरेँ भएर मैले त्यो कुराको जानकारी गराएँ हजुरलाई।
त्यो एउटा के भएको?
त्यसको माथिपट्टि समस्या चाहिँ हामीले माइक्रो पाइलिङ टेक्नोलोजी युज गरेर माथिपट्टि जहाँबाट माटो बगेर आइरहेको छ त्यो ठाउँलाई पहिला स्टेबल गर्नुपर्छ। त्यसपछि तल हामीले ग्याबिन जाली पनि काम सुरु गरिसकेका छौँ। मलाई लाग्छ अब महिनाभित्रैमा त्यो ल्यान्डस्लाइडको काम सकिन्छ, त्यसपछि हामी तालको कुरा अगाडि बढाउँछौँ।
यो चाहिँ हामीले एक्सन पोइन्टमा एग्री गरेपछि हजुरहरूको रेस्पोन्स चाहिँ हामीलाई दिने गर्नुपर्छ क्या कम्तीमा। यो हामीले सोधेपछि अहिले दिने होइन। एक्सन पोइन्टमा गयो, फोन गर्नुहोस्, ग्रुप बनाएको छ, कहीँ राख्नुहोस्, यो कारणले यो नबन्ने भयो भन्ने हुनु पऱ्यो। यो चाहिँ मेरो राइट आफ्टर इलेक्सनकोमा एउटा एक्सन पोइन्ट यही थियो तपाईँहरूसँग। अब एउटा मिटिङ गऱ्यो, त्यहाँ कुरा गऱ्यो, त्यो पछि भन्यो नि अब यिनीहरू काम भन्ने हो, यिनीहरू यो नसोच्नु होला।
मैले अर्को एउटा कुरा पनि
अहिलेको पोलिटिसियन म क्लियरली भनिदिन्छु, म प्रोफेसनल ब्याकग्राउन्डबाट आएको मान्छे हो, कुरा गर्ने र छोड्नेवालामा म छैन।
यो हजुरहरूसँग डेली टच हुने चाहिँ हाम्रो योजना प्रमुखले टच
मैले उठाएँ, म कन्टिन्यू हो। अब को गर्नुपर्ने हो हजुरले मिलाउनुहोस्, हामीसँग कम्युनिकेसन एक्सन पोइन्ट भयो या भएन, भएन भने किन भएन त्यो हामीलाई चाहिन्छ, त्यो एकदम क्लियर कुरा। त्यो यिनीहरूको काम गफ गर्ने हो, राजनीति गर्ने, राजनीति गर्ने मान्छे यिनीहरूको काम गफ गर्ने हो भनेर हामीलाई नसोध्नुहोस् है, यो सम्भावना छैन, यो हुँदैन। तपाईँहरू जस्तै प्रोफेसनल ब्याकग्राउन्डबाट आएको मान्छे हो, त्यसको फलोअप एकदम राम्रोसँग हुन्छ, त्यो चाहिँ एउटा गर्नु पऱ्यो। सडक विभागसँग अर्को कुरा छ सर, हजुरहरूले एक त 2को 4 वर्षसम्म म्याद थप्नुभयो, यसको स्ट्रङ ऱ्यासनल चाहिँ के छ? अगाडि थप्या म्यादको कुरा सरले गरिदिनुहोस्, फर्दरको कुरा त हामीसँग नबसिकन म्याद नथप्नु होला। एकदम क्लियरली यो कुरा चाहिँ अगाडि चाहिँ किन थपियो, यो 2को 4 हुँदासम्म यत्रो प्रोग्रेस छ, हामी पेमेन्ट कसरी गरिरहेछौँ, यो रेकमेन्ड कसरी भएको छ, साइन कसरी भएको छ, के को आधारमा भएको छ? कुनै अरू कारणले नदेखिने कारणले यो कुरा भएको छ भने नसोच्नुहोस्, यसमा फेरि को को खाडलमा जान्छ, यो पछाडि त्यसरी सोध्दै नसोध्नुहोस्। हामीले भनेपछि भइहाल्छ भन्ने कुरा कन्ट्र्याक्टरले नसोध्नुहोस्, हामीले साइन गरेपछि म्याद थप हुन्छ भनेर साइन गर्नेले मान्छेले नसोध्नुहोस्, हामी खोज्छौँ यो चाहिँ फेरि एक एक। र हामीबाट पनि कहीँ कतै दायाँ बायाँ भएको छ भने तपाईँहरूले हामीलाई पनि हेर्नुहोस्, यो अरू केही पनि चल्दै चल्दैन यो कुरा चाहिँ, यो कुरा एकदम क्लियरली लाउड एन्ड क्लियर। म अलिकति सरको कुरा सुन्छु अनि उतापट्टिको सुन्नु र योभन्दा अगाडि 4 किन्नुभयो
केही छ?
एकछिन उहाँको, अनि
सरोजी बोल्नु।
तपाईँहरूको अब कन्ट्र्याक्टरको चाहिँ समस्या के हो त? तपाईँहरू समयमा सक्नुहुन्न। अब तपाईँहरूलाई अहिले सोध्यो भने फेरि बिटुमिन पाइँदैन भन्नुहुन्छ, मेटेरियल पाइएन भन्नुहुन्छ, बिजुलीको पोल सरेन भन्नुहुन्छ।
त्यो पनि नभन्नुहोस्, त्यो बाहेक
तपाईँहरूले आफू चाहिँ रेस्पोन्सिबिलिटी लिन पर्छ कि पर्दैन क्या? तपाईँहरूलाई त पहिल्यै थाहा थियो त 3 वर्षको कन्ट्र्याक्ट 3 वर्षमा सक्नुपर्छ भन्ने कुरो त तपाईँहरूलाई त क्लियरली थाहा थियो। र यस्ता रिस्क अघि बोधनारायण मान्यज्यूले नि भन्नुभयो, तपाईँलाई रिस्कको असेसमेन्ट त तपाईँले आफूलाई गर्न पर्यो नि त। एउटा कुरा चाहिँ अलिकति एउटा ऱ्यासनल भनेको चाहिँ तपाईँ बिटुमिन नपाउने हो, तर यो प्याकेज 1 बाहेक त अरू बिटुमिनमा जाने त त्यति बेला पनि भएको छैन जस्तो लाग्यो। यो त सब स्ट्रक्चरमै चाहिँ तपाईँको सब बेसमै सीमित छ। त्यसपछि त रोड सेफ्टी ब्यारियरहरू लगाउनको लागि, रिटेनिङ स्ट्रक्चर बनाउनको लागि त तपाईँहरूलाई त बिटुमिन चाहिँदैन थियो होइन। त्यही भएर यो तपाईँहरू चाहिँ बहानामा बहाना खोज्नुहुन्छ। अनि सडक विभाग पनि चाहिँ यो म्याद थप गर्नको सहज भइदिँदाखेरिको यो समस्या भएको। अब यसलाई चाहिँ हामीले सुधार गर्नै पर्छ। हिजोको दिनमा के भयो त्यो अर्को कुरा हो। अहिले मान्यज्यूले भने जस्तो हामी पनि प्रोफेसनल मान्छे हो, यसरी नै चाहिँ कन्ट्र्याक्टलाई चाहिँ एक्जिक्युट गरेर आएको मान्छे हो। समस्या के छन् पनि थाहा छ, समाधान पनि के छ भन्ने थाहा छ। खालि सडक विभागले चाहिँ अलिकति आफूलाई बलियो बनाउनु पर्यो क्या, त्यो भयो भने धेरै समस्या समाधान हुन्छ क्या। यहाँ क्लाइन्ट नै जो चाहिँ क्लाइन्ट हो सडक विभाग, उनी लचक भइदिँदाखेरि चाहिँ धेरै समस्या सिर्जना भएको छ क्या। तपाईँहरूको समस्या भन्नुहोस्, के सडक विभागले सहजीकरण नगरे हो कि तपाईँहरूकै कमजोरी हो कि के हो, तपाईँहरूले भन्नु पर्यो।
तिनवटा भन्नु परेन अघि भएको, त्योभन्दा बाहेक भन्नुहोस्।
धन्यवाद मान्यज्यूहरू। अब कसरी राखौँ यसलाई, किन भन्दाखेरि मान्यज्यूहरूले अलिकति कडा रूपमा भन्नुभयो, मैले फेरि बहाना बनाएको जस्तो मैले गर्न चाहन्न, किनभने म पनि जिम्मेवारी लिएर आएको चाहिँ निर्माण व्यवसायी हुँ। दुःख लाग्छ मलाई, किन भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त 60 वर्ष हाम्रो इतिहास छ कम्पनीको, र अरू ठाउँको म धेरै कुरा त गर्न चाहन्न, तर अरू ठाउँको हजुरहरूले हाम्रो ट्र्याक रेकर्ड हेर्नुभयो भने हामीले राम्रै काम गरे जस्तो भावना लाग्छ। भनेपछि यहाँ किन गर्न सकिएन भनेर कतिचोटि मलाई पनि यसले कोपिरहन्छ। जस्तै गरी यहाँ ढुवानी व्यवसायीका साथीहरू आउँदाखेरि उहाँहरूको समस्या सुन्दा पनि मलाई साह्रै दुःख लाग्छ, किन भन्दाखेरि हाम्रो कारणले गर्दा या हामीले एउटा चाहिँ राम्रो चाहिँ एक्जिक्युसन गर्न नसकेर अरूहरूले पाएको दुःख म कहिले हेर्न चाहन्न। यो हामी एउटै व्यवसाय गरेपछि सबैको एकले अर्काको पीडा चाहिँ हामीले बुझ्न सक्दा रहेछौँ। मैले यहाँ कति एम्बुलेन्सहरू चाहिँ बिचमा चाहिँ जाम, किनभने जाम आएको बेला म आफै गाडीबाट ओर्लेर पनि जाम सहज गर्ने खालको व्यक्ति मैले भए हुनाले मैले कतिचोटि त्यो देखाएको छु। तर समस्या चाहिँ एकचोटि सेयर गर्न दिइदिनुहोस् बुधनारायण मान्यज्यू, एकचोटि दोहोऱ्याउनै परे पनि म चाहिँ हजुरलाई त्यति 2 मिनट चाहिँ मैले दुःख दिनै खोजेँ। यो आयोजनामा मैले फेस गरेको र योभन्दा बाहिरकोमा पनि फेस गरे हो, तर यो के भयो भन्दा हजुरको एक चाहिँ एकदमै नेसनल हाइवे पर्यो, अर्को काठमाडौँको चाहिँ मेजर हब त्रिशुली परेको कारणले गर्दाखेरि चाहिँ माफ गर्नुहोला मैले दोहोऱ्याएँ, तर सबैभन्दा ठुलो इस्यु यता र नेपालभरिको आयोजनामा मेटेरियलै हो। अघिल्लो साल मलाई 2 लाख मटेरियल चाहिन्छ भनेर मैले रिक्वेस्ट पनि गरेको हो, लिगल प्रक्रिया मैले कर तिरेरै मैले लिन खोजेको हो। यतिसम्म कि हामीलाई बिड डकुमेन्टमा त तिम्रो यो यो ठाउँमा आइई गरेको हुन्छ, त्यसैले तिमीले त्यहाँबाट मेटेरियल पाउँछौ भनेरै हामीले त्यसकै आधारमा हामीले ठेक्का हाल्छौँ।
हजुरलाई इक्जाम्पल दिन्छु, सोता बगर हाम्रो रिक्वायरमेन्ट थियो त्यहाँ अघिल्लो साल 70-80 हजार घनमिटर, हामीले अनुमति पायौँ 23,000 घनमिटरको। त्यो पनि कहिले भन्दाखेरि जेठको दोस्रो सातामा आएर, असारबाट हामीले मेटेरियल निकाल्न पाउँदैनौँ भनेपछि मैले त मेरो भएभरको काम रोकेर 2 हप्तामा भएभरको टिपरलाई मैले त्यहाँ लगेर गरेँ।
Organization, no?
त्यो पनि हजुरलाई भन्छु कसरी भयो। मान्य गृहमन्त्रीज्यू र मान्य भौतिक मन्त्रीज्यू दुईजना त्यस 3चोटि आएपछि बल्ल मैले त्यो अनुमति चाहिँ मैले पाएको हुँ। 3 तहको सरकारसँग समन्वय गर्नुपर्छ हजुर, हामी गर्छौँ। निर्माण व्यवसायीले चाहिँ ठेक्काले चाहिँ हजुरले भनेको ठिक हो, हामीले जसरी नै पहल, म त कहिलेकाहीँ के भन्छु, बिड डकुमेन्टमा नलेखेका कुरा पनि हामीले गर्नुपर्छ। किन भन्दा यो आयोजना समयमा नसकिएको मैले अघि पनि भनिहालेँ, अरूहरूले दुःख पाउनु त सधैँ छ, सबैभन्दा ठुलो दुःख त खास र क्षति त मैले पनि भोगिरहेको छु कि दिन वर्षौँ दिन चाहिँ यो मेरो कन्ट्र्याक्ट बढेर गइरहेछ र ऊ भयो। अब म अलिकति प्रोग्रेस र उसकोमा कुरामा म आउँदा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले जुन कुनै ठाउँमा काम नभएको जस्तो भन्नुभयो त्यस्तो छैन। खासमा हाम्रो स्ट्रक्चरको काम, स्ट्रक्चर भन्ने हेडिङको काम हजुरले हेर्नुहुन्छ भने 90% चाहिँ हामीले दुवै आयोजनामा क्रस गरिसकेका छौँ। अबको काम के हुन्छ, हजुरको दुई साइड रिटेनिङ वाल, कटिङको काम, ड्रेन स्रेन सबै हालियो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक्जिस्टिङ पेभमेन्टलाई स्क्यारिफाई गराएर करिबन करिबन अहिले गाडी चलिरहेको ठाउँबाट एटलिस्ट 30 देखि 40 सेन्टी चाहिँ हामी चाहिँ मुनि खनेर चाहिँ त्यसपछि सब बेस, बेस र डिबिएम गर्नुपर्छ। समस्या के छ, हजुरले कुनै कुनै ठाउँमा देखिस्यो पनि होला कि हिलो भएको ठाउँ हजुरले देखिस्यो भने त्यो कस्तो ठाउँ हो भन्दा, किनभने सबैभन्दा अप्ठ्यारो कामै खासमा त्यो स्क्यारिफाई गरेर सब बेस बेसमा ल्याउनु हो। किनभने त्यसमा हजुरले एउटा मेसिन लाउने ठाउँमा दुईवटा मेसिन लाएर म त्यसलाई चाहिँ आधी गुणा टाइममा काम सकाउँछु भनेर गर्नै सकिँदैन हजुरको, होइन, स्ट्यान्डर्ड प्रोसिजर हुन्छ। तर यो एक्जिस्टिङ ट्राफिक भइरहेको र नेपालमा सबैभन्दा बढी ट्राफिकको चाप भएको हाइवे करिबन दिनमा 17 देखि 20-22 हजार गाडी चाहिँ यसमा चाहिँ गुड्दा रहेछन् दिनमा। हामीले ट्राफिक डाइभर्जन गरेर गर्ने बेला सक्दो हामीले धेरै ठाउँ काट्दैनौँ, किनभने काटेपछि त्यसलाई पुरिहाल्नुपर्छ, नत्र भए यहाँ हिँड्ने यात्रु महानुभावहरूले चाहिँ धेरै दुःख पाउनुहुन्छ। त्यसैले हजुरहरूले चाहिँ यो बिटुमिन चाहिँदैन अहिले त त्यसको समय भएको छैन भनेर हजुरले जे सोचिरहेको छ, खासमा त्यो के हो भन्दाखेरि चाहिँ हामीले नकाटेको हो। कारण के भन्दाखेरि काट्यौँ भने एक त अब त बर्खा लाग्यो, अब त काट्ने कुरो पनि आएन, हिलो मात्रै हुन्छ। हाम्रो अहिलेको बर्खाको मेजर अब्जेक्टिभ के थियो भन्दा, किनभने यो एलनिनोले गर्दाखेरि बर्खा पनि करिबन 15, 20, 25 दिन जुन सर्न गयो त्यसले हामीलाई पनि अलिकति सहज के भयो भन्दा मान्य मन्त्रीज्यू आएपछि चाहिँ हाम्रो मटेरियलको एभाइलेबिलिटी त जिरो, आइसिबी 3को मैले कुरा गर्दैछु, 2मा पनि मैले कसरी मेटेरियल म्यानेज गरेँ हजुर भन्दाखेरि त्रिशुलीबाट मैले यस्तै दुःख पाइरहेको छु भने चाहिँ मैले महादेव बेसीमाथि गएर एउटा खानी आफ्नै लगानीमा आफ्नै रिस्कमा मैले त्यो।